रेड कर्नर नोटिस जारी गरेर भए पनि नेपाल ल्याउने तयारीमा शेरबहादुर देउवा र आरजु राणा देउवालाई किन आएनन् त नेपाल? पक्राउ पुर्जी जारी भइसकेको अवस्थामा पनि नेपाल नआएपछि नेपाल ल्याउने यस्तो हुँदैछ तयारी। मध्यरातमा शोभा पाठकलाई भेट्न किन पुगे त गृहमन्त्री सुदन गुरुङ? तीन एमालेका नेता विरुद्ध बलात्कार गरेको आरोप लगाउँदै यसरी अनसन बसेका छन् तीन महिला। पेट्रोलियम पदार्थको मूल्यवृद्धिप्रति उज्यालो नेपाल पार्टीको आपत्ति, सरकार समक्ष राख्यो 6 बुँदे माग। यी कारणहरू खुलाउँदै सर्वोच्चले दियो गगन थापा नेतृत्वको काङ्ग्रेसलाई आधिकारिकता। हर्मुज खोल्ने इरानको घोषणापछि तेलको मूल्यमा पहिरो, झण्डै 15%ले तेलको मूल्य घट्यो। संसदमा राजसपाले मिलाएको शक्ति सन्तुलन कस्तो, यसको पुरा जानकारी। देउवा पक्षले झट्का लाग्ने गरी आएको सर्वोच्चको फैसला यस्तो। विमलेन्द्र निधिले भने विशेष महाधिवेशन मैले मानेको छैन र मान्दा पनि मान्दिन। सर्वोच्च अदालतको फैसला अस्वीकार गर्ने भन्ने हुँदैन। गगनजीले एकताको सूत्र खोज्नुपर्छ, काङ्ग्रेस नेताको भनाई। देउवा पक्षलाई लाग्यो ठुलो झट्का। अनवरत गरेको सङ्घर्षको प्रतिफल प्राप्त भयो। अब 15औं महाधिवेशनमा केन्द्रित हुनुपर्छ काङ्ग्रेस। गगन थापा पक्ष, गगन थापा नेतृत्वको काङ्ग्रेसलाई सर्वोच्चले दियो आधिकारिकता। पश्चिम र स्थानीय वायुको प्रभाव कायमै। आज यी 6 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। शनिबार शनिदेवको पूजा गर्नुपर्ने जिकिर। आज विश्व सम्पदा दिवस मनाइँदै सिरुबारीमा बेन्जिङ विधिबाट पहिरो रोकथाम। परिवर्तनको पक्षमा अगाडि बढ्यो न्यायालय, बुढो काङ्ग्रेसलाई बाई बाई। के गर्लान् त अब शेरबहादुर देउवा पक्षका नेताहरू? काठमाडौँ प्रहरीको 6 महिना सुरक्षा अडिट, 94 प्रहरी सुरक्षाको पुनर्निर्माण सम्पन्न। प्रविधि मैत्री बन्दै अनुसन्धान। कन्काईबाट 563 ग्राम खैरो हेरोइनसहित 2 जना पक्राउ। आइपी पक्राउमा सरकारको कमजोरी अदालतले उठाइरहेको छ प्रश्न। हाई प्रोफाइल पक्रिने सरकारी कदमप्रति अदालतको आवाज। दक्षिण फिलिपिन्समा उग्रवादीमाथि कारवाही। धनगढीमा छिमेकीको घरमा पतिरामको मृत्यु, कुकुरले कुकुर टोकेको न्युमा हत्या गरेको खुलासा। दक्षिण फिलिपिन्समा उग्रवादीमाथि कडा कारवाही, 10 जना मारिए। एमाले भित्र बादल बहस, पार्टी विभाजन पछिकै ठूलो शक्ति संघर्ष। एमालेको स्थापना दिवस रचनात्मक तरिकाले मनाउने, एमालेको स्थापना दिवस रचनात्मक तरिकाले मनाउने जिक्र। बादलको निष्कर्ष, रासपा दुश्मन पार्टी हार्दा ओलीलाई कैद। गगन विश्वको पार्टी विद्रोहको वैधानिकता, असन्तुष्टलाई सम्हाल्ने के छ त अस्त्र? गगन थापा नेतृत्वको काङ्ग्रेसलाई सर्वोच्चले दियो आधिकारिकता। नेपाली काङ्ग्रेसमा खैला भैला पार्टी फुटेर तीन टुक्रा हुने सम्भावना। प्रधानमन्त्री बालेन्द्र शाहलाई अदालतले दियो अनुमति, अब वारिसनामा राख्न पाउने। 100 भन्दा बढी कानुन ल्याउँदै सरकार के के विषयमा हुँदैछ त छानबिन, कुन कुन नेता जाँदैछन् त जेल? सम्पत्ति छानबिनको पहिलो दायरामा 350 जना मन्त्री र पूर्व प्रधानमन्त्रीहरू। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। सर्वोच्च अदालतले तीन प्रमुख कारण देखाउँदै नेपाली काङ्ग्रेसको नेतृत्वमा गगन थापा पक्षलाई वैधता प्रदान गरेको छ। सर्वोच्चको संक्षिप्त आदेशमा पदाधिकारीमाथि गरिएको कारबाहीबारे निर्वाचन आयोगलाई गराएको जानकारी उजुरी मान्न नमिल्ने उल्लेख गरिएको छ। यस्तै थापा नेतृत्वको काङ्ग्रेस संसदीय निर्वाचनमा सहभागी भएकाले उक्त नेतृत्वले राजनैतिक वैधता प्राप्त गरिसकेको उल्लेख छ। संक्षिप्त आदेशमा निर्वाचन आयोगले प्राप्त कागजात र ऐन अनुसार आफ्नो निर्णय लिएको उक्त निर्णयमा हस्तक्षेप गर्न नमिल्ने उल्लेख गरेको छ। निर्वाचन आयोगको निर्णय विरुद्ध देउवा पक्षले दर्ता गरेको रिट निवेदनमा सुनवाई गर्दै सर्वोच्चले गगनको नेतृत्वलाई आधिकारिकता तीन कारण दिएको हो। सर्वोच्चको संक्षिप्त आदेशमा देउवा पक्षको कारबाहीको विषयमा निर्वाचन आयोगमा जानकारी गराएको भन्ने विषयले प्रेषित पत्रलाई राजनीतिक दलको ऐन दफा 43 र 44 अन्तर्गतको उजुरी मान्न नमिल्ने भएकाले कारबाही सदर हुन नसक्ने उल्लेख आशय व्यक्त गरेको छ। केन्द्रीय पदाधिकारीको हेरफेर अदावधिक भएपछि गगन थापाको हस्ताक्षरबाट फागुन 21 को संघीय संसदको निर्वाचन सम्पन्न भएको र त्यसले राजनीतिक वैधता प्राप्त गरेको सर्वोच्चको संक्षिप्त आदेशमा उल्लेख गरिएको छ। आदेशमा भनिएको छ, संघीय संसदको निर्वाचनका लागि हुने प्रत्यक्ष निर्वाचन तर्फको उम्मेद्वार मनोनयन भई निर्वाचन समेत सम्पन्न भई राजनीतिक वैधता प्राप्त गरेपछि रिट निवेदन गर्दाको अवस्थामा सारभूत परिवर्तन आइसकेको अवस्थामा विशेष अधिवेशन बोलाउने भनी निकालिएको वक्तव्यको औचित्य समाप्त भएको देखिएको जिक्र गरिएको छ।
उता सरकारले पहिलो चरणमा 2062-63 देखि
2083सम्म सार्वजनिक पद धारण गरेको राजनीतिक व्यक्तिहरू र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न आयोग बनाएको छ। राजनीतिक तर्फ हेर्दा यस अवधिमा बनेको 17वटा सरकारको नेतृत्व 12 जनाले गरेका छन्। यस सरकारमा प्रधानमन्त्री र मन्त्री बनेका करिब 300 जना सम्पत्ति छानबिनको दायरामा पर्नेछन्। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको बुधबार बसेको बैठकले 2062-63 देखि 2083 सम्म सार्वजनिक पद धारण गरेको राजनीतिक व्यक्तिहरू र उच्चपदस्थ कर्मचारीको सम्पत्ति जाँचबुझ गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा अधिकार सम्पन्न आयोग गठन गरेको छ। यो निर्णय अनुसार वर्तमान मन्त्री परिषदका सदस्यको पनि छानबिन पर्नेछन्। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि राज्य सत्तामा पुगेका नेता र उच्च पदमा बसेका कर्मचारीको सम्पत्ति छानबिन गर्ने योजनामा सरकार रहेको छ। सजिलोको लागि पहिलो चरणमा 2062-63 देखि 2083 सम्मको सम्पत्ति छानबिन सीमा तोकिएको छ। आयोगको सदस्यमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश दुई पुरुषोत्तम पराजुली, चण्डीराज ढकाल, पूर्व प्रहरी नायक महानिरीक्षक गणेश केसी र चार्टर अकाउन्टेन्ट प्रकाश लम्साल सदस्य छन्। सरकारले आयोग गठन गरे पनि यसको कार्यक्षेत्र र अधिकार निर्धारण गरिसकेको छैन। आयोगले तोकिएको अवधिमा सार्वजनिक पद धारण गरेको राजनीतिक व्यक्तिहरू र उच्चपदस्थ कर्मचारीको सम्पत्ति विवरण संकलन गरी प्रमाणीकरण तथा छानबिन गर्नेछ। आयोगले तत्कालीन राजा ज्ञानेन्द्रको अध्यक्षतामा गठित मन्त्री परिषददेखि वर्तमान मन्त्री परिषदका सदस्यसम्मको सम्पत्ति छानबिन गर्न पाउनेछ। पूर्व प्रधानमन्त्रीहरू गिरिजाप्रसाद कोइराला, स्वर्गीय पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, स्वर्गीय केपी शर्मा ओली, शेरबहादुर देउवा, सुशीला कार्की, बालेन्द्र शाह वर्तमान सरकार प्रमुख र मन्त्रीहरूको सम्पत्ति छानबिन हुनेछ। यस्तै सम्पत्ति छानबिनमा पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल पनि पर्ने देखिन्छ। गत चैत्र 13 गते शाहको नेतृत्वमा गठित मन्त्री परिषदको बैठकले सुशासन र पारदर्शिताका लागि सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्न आयोग बनाउने निर्णय गरेको थियो। त्यस्तै नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले पार्टी आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतको फैसलाबारे आफूले कुनै प्रतिक्रिया नदिने बताएका छन्। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश सारङ्ग सुवेदी र निप्रध्वज निरौलाको इजलासले विशेष महाधिवेशनको निर्वाचित गगन थापा नेतृत्वको वैधता दिने निर्वाचन आयोगको निर्णयलाई सदर गरेपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै निधिले यस्तो बताएका छन्। उनले विशेष महाधिवेशन प्रक्रियालाई आफूले अस्वीकार गरेको नगरेको र भविष्यमा पनि त्यसलाई मान्यता नदिने स्पष्ट पारेका छन्। त्यस्तै नेपाली कांग्रेसका शेरबहादुर देउवा पक्षको सर्वोच्च अदालतको शुक्रबारको फैसलालाई अनपेक्षित भनेको छ। पार्टीका पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको रिट खारेज भएपछि देउवा पक्षको यस्तो प्रतिक्रिया आएको जिक्र गरिएको छ। पार्टीका पूर्व प्रवक्ता समेत रहेका नेता डाक्टर प्रकाश महतले अनपेक्षित फैसला आए पनि स्वीकारेर अगाडि बढ्ने बताएका छन्। सर्वोच्चको फैसला अनपेक्षित र एवं आशा गरेभन्दा विपरीत आयो। कानुनी रूपमा आएको फैसलालाई अस्वीकार गर्ने भन्ने हुँदैन, अर्को ठाउँ छैन महतले भने। कानुनी रूपमा जे फैसला आए पनि राजनीतिक रूपमा पार्टीभित्र अझै समस्या छ। उनले पार्टीको वर्तमान नेतृत्वले एकताको सूत्र खोज्नुपर्ने बताएका छन्। राजनीतिक प्रश्नको राजनीतिक समस्याको समाधान गरिनुपर्छ र गगनजीहरूले पहल गरेर एकतामा जोड दिने सूत्र खोज्नुपर्छ, नभए पार्टीमा थप खतरा आउन सक्छ उनले बताए। उनले हरेस नखान आफ्ना समूहका नेताहरूलाई आग्रह गरे। पार्टीले एकताको पहल नगरे भोलि के गर्ने भन्ने विषयमा बसेर छलफल गर्न सकिने उनको भनाइ रहेको छ। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरेले सर्वोच्च अदालतको निर्णयले कसैको हार वा जित नभएको बताए। शुक्रबार न्यायाधीश दुई सारङ्गा सुवेदी र निप्रध्वज निरौलाको संयुक्त इजलासले गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित कांग्रेसले आधिकारिकता दिएपछि उनले यस्तो बताएका छन्। घिमिरेले थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित महामन्त्री हुन्। उनले सर्वोच्चको निर्णय विधि र पद्धतिका लागि अनवरत गरेको संघर्षको प्रतिफल भएको बताएका छन्। सर्वोच्च अदालतले नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी परेको रिट निवेदन उप सुनवाई पश्चात गरेको आदेश न्यायपूर्ण छ। यो नेपाली कांग्रेसका सदस्यहरूले आजसम्म देशमा विधि र पद्धतिका लागि अनवरत गरेको संघर्षको प्रतिफल उनले भने। यस निर्णयले सबैको आत्मसम्मान र योगदानको कदर गरेको छ। यो कसैको हार वा जित होइन उनले बताएका छन्। उनले अब कांग्रेसलाई सबै नेता कार्यकर्ता एकताबद्ध भएर 15औं महाधिवेशनमा केन्द्रित हुनुपर्ने बताए। अब हामी नेपाली कांग्रेसका सबै साथीहरू एकताबद्ध भए पार्टीको 15औं महाधिवेशनलाई उत्साह र एकताका साथ सम्पन्न गर्न केन्द्रित हुनुपर्छ उनले भने। विगतका सम्पूर्ण वाद विवाद विमतिलाई विस्मृतिमा राखेर नेपाली कांग्रेसको आन्तरिक एकतालाई सुदृढ पार्दै अगाडि बढ्नुपर्ने उनले जोड दिएका छन्। त्यस्तै हाल नेपालमा पश्चिमी तथा स्थानीय वायुको आंशिक प्रभावका कारणले देशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा साधारणतया बदली रहनेछ भने अन्य भूभागमा आंशिक बदली रहनेछ। उक्त प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश हिमाली क्षेत्रमा पनि एक दुई स्थानमा मौसम सफा रहने अनुमान गरिएको छ। यसबीच मधेस, लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा तातो दिन रहने सम्भावना रहेको छ। राति भने अधिकांश स्थानमा आंशिक बदली रहने र केही हिमाली क्षेत्रमा हल्का वर्षात र हिमपात हुन सक्ने जानकारी आएको छ। नेकपा एमाले आफ्नो घोषित आन्दोलन स्थगित गरेको छ। शुक्रबार केन्द्रीय कार्यालयमा बसेको बैठकले यसअघि घोषणा गरिएको आन्दोलनका कार्यक्रमलाई स्थगन गर्दै पार्टी स्थापना दिवसको विभिन्न रचनात्मक कार्यक्रमको आयोजना गरी मनाउने निर्णय गरेको छ। महासचिव शंकर पोखरेलको अध्यक्षतामा भएको बैठकले पार्टी स्थापना दिवस कार्यक्रम आयोजना गर्ने निर्णय गर्नुका साथै पार्टीको यसअघि निर्धारित केही कार्यक्रमहरूलाई संशोधन गर्ने निर्णय गरेको छ। बैठकले सबै पार्टी जिल्ला कमिटिले यही वैशाख 9 गते सबै जिल्लाको अनिवार्य रूपमा विभिन्न रचनात्मक कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीका अनुसार उपत्यकाको हकमा वैशाख 9 गते दिउँसो 2 बजे केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरिने जनाइएको छ। बैठकले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गिरफ्तारीको सन्दर्भमा यही वैशाख 7 र 12 गते पनि तय गर्ने गरी तय भएका कार्यक्रम स्थगित गर्ने निर्णय गरेको छ। अध्यक्ष ओली सर्वोच्च अदालतको आदेशमा गत चैत्र 26 गते हाजिरी जमानीमा रिहा भएपछि एमाले आन्दोलनका कार्यक्रमहरू स्थगन गरेको जनाइएको छ। त्यस्तै सरकारले सबैभन्दा बढी नयाँ निर्माण ऐन संशोधन गर्न लागेको छ। त्यसका लागि विषय पहिचान गर्ने कार्य भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार 103वटा नयाँ ऐन विषय संशोधन गर्नुपर्ने ऐन पहिचान भएको छ। त्यसका लागि प्राथमिकताका आधारमा अगाडि बढाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22वटै मन्त्रालयले काम गरिरहेका छन्। ऐन निर्माणको ढाँचा र विद्यालय ऐन अनुसार प्रक्रिया पूरा भए नभएको विषय कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले हेरिराखेको छ। प्राथमिकताको अनुसार ऐन निर्माणको लागि अन्य मन्त्रालयलाई ताकेता गर्ने काम पनि यही मन्त्रालयले गरिरहेको छ। 100भन्दा बढी ऐन निर्माण र संशोधन गर्ने तयार भएको विषय सूची मध्ये 40 देखि 45वटा विधेयक आउँदो संघीय संसदको अधिवेशनबाट पास गरेर गर्ने सरकारको तयारी रहेको छ। यस अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको ऐन 2063 संशोधन गर्दैछ। विधेयकको मस्यौदा तयार पारेर अगाडि बढाइसकेको छ। जनताको समय लिने लगायतका कार्य सकाएर अगाडि बढेको र विधेयक अब मन्त्री परिषदमा पुग्छ। मन्त्री परिषदबाट स्वीकृत भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संसदमा पेश गर्नेछ। संघीय संसदले पास गरेको राष्ट्रपति कहाँ पठाउँछ र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयक ऐनको रूपमा कार्यान्वयनमा आउने जनाइएको छ। मन्त्रालयहरूले के कस्तो विधेयक ल्याउने भनेर प्राथमिकता तय गरेका छन्। अर्थ मन्त्रालयले राष्ट्र बैंक ऐन संशोधन विधेयक ल्याउँदैछ। नेपाल राष्ट्र बैंक ऐन 2058 हालसम्म 9 पटक संशोधन भएको छ। 2063 सालमा पहिलो पटक संशोधन भएको थियो। त्यसपछि 2066, 72, 73, 74, 75, 76, 80 र 2081 सालमा संशोधन भएको थियो। नयाँ सरकारले पनि यो ऐन संशोधन गर्न खोज्दैछ। राष्ट्र बैंक ऐन संशोधन विधेयक अगाडि बढाउन अर्थ मन्त्रालयले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट स्वीकृति लिइसकेको छ। तर यसपटक के कस्ता विषयमा संशोधन गर्न लागि भनेर मन्त्रालयले खुलाएको छैन। यसबाहेक अर्थ मन्त्रालयले कर्मचारी सञ्चय कोष ऐन 2019 को 10औं पक्षको संशोधन गर्दैछ।